अहिले त कामै गर्नु पर्दैन क्या यो गर्मी महिनामा त, यो तराईतिर त नि साथीभाइहरू। त्यही माथि पसिना आउने मान्छे हामी जस्तो हुनुपर्छ है, कामै गर्नु पर्दैन, खोला बग्छ पसिनाको। हेर्नु न यो अनुहारमा काम गरेको जस्तो मात्र के थिए, यो हल्का चारोको लागि भनेर आगो फुकेको यस्तो छ है। हेर्नु त। अनि तर हामी टेरिँदैन नि फेरि यस्तोलाई साथीभाइहरू, यस्तो माथि घाम साम भने जस्तै। टेर्नु चाहिँ पर्छ है, तर हल्का हल्का। यस्तै छ साथीभाइहरू, दिनचर्या यसरी नै कटिरहेछ। तपाईँहरूको के कस्तो चलिरहेछ भन्नुहोला, भनिदिनु होला। श्रावणको 15 कसरी बित्यो? राम्रो तरिकाले बित्यो भनौँ न हाम्रो चाहिँ। तपाईँहरूको चाहिँ कस्तो रह्यो श्रावण 15, भनिदिनु होला। गर्मी चाहिँ बबालै छ, तर हेर्नु त टप्प चुइन्छ अब, हेर्नु नाकको टुप्पोमा पुगिरहेछ। हिजो मात्र देखेको हाम्रो गाँक्सी त यस्तो पो भयो, ढाड पो भाँचेछ त। तर यो चाहिँ बिग्रिँदैन है, तर छिप्पिसकेको छ चिप्पिनु चाहिँ। यहाँ यो दुईटा चाहिँ, यो र उति त्यहाँ तल्लोको चाहिँ गएछ। अनि यो दुईटा चाहिँ केले उ गरी पठायो यो? ऊ दुरो हातनी मुपकेसीको यो आमाको बिरुवाहरू। यसको जगेर्ना सानो गर्नुभएको छ आमाले। ओ, चढ्दैछ, छोड्दैन।
ऊ माथि पछि जान्छ। अघि पनि माथि जान्छ। माथि खेत रोपिरहेको छ। माथि खेत रोपिरहेको छ।
खेत रोपिरहेछ?
ल।
गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ।
हजुर।
मेरो क्यामेराको क्वालिटीलाई चाहिँ त्यस्तो नराम्रो नभनिदिनु होला है।
यहाँ अब के गर्न आउनुभएको? बाख्रा गोठालो आउनुभएको कि?
ठिकै छ।
यहाँ बेकारमा
सरी, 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 सरी।
बोलाउन आउनुभएको?
के अरे फेरि भन्दा?
यहाँ मैले सिद्धियो, मेरो शब्दै सिद्धियो, अब के भन्नु?
फेरि भन्दा?
I have no question.
फेरि भन्दा?
I have no questions, no objection, no rejection.
No objection, no rejection. त्यस्तै हो? ओके। गोठालो मान्छेहरू हेर्नु न, ऊ बाख्राहरू यहाँ आएर खोरमा छिरिसक्यो। यहाँ ऊ त्यहाँदेखि कराइरहेछ त्यो। ए! हत्नी गोठाला त मुख न भाइ। हँ? अहिले बाख्राहरू चर्दैछ तेरो खालास है। होइन, गोठालो चाहिँ यो तरिका त मुख न। मैले आएर चाहिँ के गरेँ? ल, ल, राति, ल, राति, आइज, बगाल। आइज फर्के, आइज फर्के, फर्के। आइज फर्के। त काम लाग्दैनस् भाइ। बाख्रा गोठालो अरे उफ पारिदेखि कराएर मलाई यहाँ बिजोक रमाइलो गराइरहेछ ऊ। अनि हुन्छ त?
ओधोनी मेना ओधोनी का बाख्रा चाहिँ खाँदो म युङयाङ खना चाहिँ नमा त च्याङको थियो त। म चाहिँ किन आउनु पर्यो त्यहाँ? म चाहिँ किन आउनु त्यहाँ? ल साथीभाइहरू, भाले खोज्नु लाग्यो त हामी। सुत्केरीको नाममा मैले टाउको मैले खाएँ।
फेरि नै काम पाएन, मोबाइल झिक्नु भएछ। म पोएट्री त्यहाँ
तिमीहरूलाई के थाहा हो? तिमीहरूलाई के थाहा हो? फोन हजुर
झोला लिएर आउनु, म झोला गएको अवस्था भन्नु त, झोला लिएर गएको अवस्था भन्नु त।
भाले खोज्नु हिँड्यो। अब यसो लोकल भालेको सुप खानुपर्छ साथीभाइहरू।
झोला त यति होला।
तँलाई दिन्छ होला।
सुसु
लोक्स
दाजु
त्यहाँ राख भाइ,
यहाँ झर्छ, बस्नु न त्यो झोलामा। यसा यो घाम लाग्यो कि ऊ भइहाल्छ क्या, घाम लाग्यो कि धुलो उडिहाल्छ क्या है दाजु।
ल बिस्तारी बिस्तारी बिस्तारी।
घाम लाग्नु राम्रो त राम्रो, धुलो उडिहाल्छ क्या, तर यही न
ल हन्टिङ गर्नु जाऊँ है त, हन्टिङ गरेर आऊँ है त साथीभाइहरू, के कस्तो हुन्छ देखाइदिन्छु।
बढी सिकार गर्नु हिँडेको हो र।
सिकार त गर्नु हिँडेको छ, सिकार गर्नु जान्छु त होला। भाले खोज्नु भनेको सिकार गर्नु जस्तो होइन। घाम चाहिँ चारटा लागिरहेछ है साथीभाइहरू, कस्तो मिठो घाम लागिरहेछ भन्नु पनि नमिल्ने।
होइन क्या, घाम लाग्यो ऊ हुन्छ क्या
घामले त बिजोग रमाइलो हान्छ त।
धुलो। नानाले कतिवटा आशीर्वाद दिनु, कतिवटा आशीर्वाद दिनु।
नानाको आशीर्वादको अनगिन्ती छ। चुपचाप।
बिहान बिहान
अरे बोला बा, कति छ? आराम छ? हाम्रो यो स्विमिङ पुल है, यो चाहिँ सुकिसकेछ तर अहिले चाहिँ
मोटरसाइकल,
यस्तै छ है साथीभाइहरू, यस्तै छ, यस्तै छ है, यस्तै छ।
तपाईँको मोटरसाइकल, तपाईँको त्यो मोटरसाइकल मलाई कुदाउने बानी नभएर घरि घरि एक त्यो ऊ जस्तो एक ओह्रो जान्छ।
त्यो कुदाउनु जान्नु पर्छ राइडर भाइहरू जस्तो हुनुपर्छ पहिला भाइ।
होइन त्यो आफ्नो एक हाते भएर होला त्यो मलाई
यो हाम्रो रोड कहिले बन्छ होला?
एक त अगाडिको ब्रेक पनि धेरै लुज छ क्या,
यो रोड बनेपछि त फेरि अक्खा हो नि फेरि। यो हाम्रो रोड बनेपछि त फेरि अक्खा हो नि साथीभाइहरू।
हो यसरी हावा चाहिँ खोज्नु पऱ्यो क्या।
यस्तो दामी रमणीय भएको छ कि अहिले, पिसवाला क्या भाइ, पिसवाला वरिपरि जङ्गल, बिचमा रोड, अनि त्यो रोडको बिचमा हामी दुई दाजुभाइ खर र बसन्तीमा, त्यो पनि भाले खोज्नु जाँदै।
अर्को टाइम पिच रोडमा चाहिँ भाइको साथ भालको हुन्छ
बन्छ होला त्यतिखेर।
होला।
होइन, पिच चाहिँ बनिसक्छ होला नि,
ए
बन्नु पर्यो नि, केही हुन्छ कि।
होइन त, पिच चाहिँ हुनै पऱ्यो क्या।
बाटो चाहिँ कहिले हुन्छ यार? यो नेता सेता, यो यताउता, यो पचाउने सचाउनेहरूले गर्दाखेरि यो देश विकास नहुने भयो साथीभाइहरू।
यस्तो होइन,
यस्तै छ,
जङ्गल रोड चाहिँ बढाएकै हो होइन।
केही हाल्नुपर्छ। ए शीतलमा रोको यता।
माथि जानु, बर्की बस्नु माथि।
बरपिपलको चौतारीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। तिमीमा लागे निर्माया निर्माया, प्यास मेट्यो चिसो पानीले, तिमी मेरो निर्माया। ओइ यहाँनिर लिरिक्स बिगार्छ लिरिसिजममा चाहिँ फेरि भाइ फेरि
अनि त्यही भन्छ त, त्यही भन्छ त, लुट ल ल गीत गाउनु
बिस्तारै राख है, चिप्लो हुन्छ यस्तोमा।
बिस्तारै नै हो क्या।
ल साथीभाइहरू, यस्तै दाजुभाइको रमाइलो गरी गरी भाइ। यो भिडियो चाहिँ श्रावण 15 को रूपमा जोडिएर आउँछ कि जस्तो भनेको मेरो श्रावण 15 को अघि बिहानको अलिक मेरो मिसन फेल भयो। मैले हिजो भनेर आएको थिएँ 3-4 लिटर जस्तो दुध मांस आमा है भान्सालाई भनेर भनेको थिएँ, पत्याएन छ बुढोले मलाई सम्झाइदिन्छु म फेरि। त्यस्तै छ साथीभाइहरू, आउँछ। हेर्नु त बर्र पिपलको
दामी आयो।
मेरो क्यामेरा क्वालिटी यतिको ठिक छ,
होइन ठिकै छ। हिजोको त्यो ऊ निस्किँदा चाहिँ मलाई क्वालिटी चाहिँ त्यतिको नराम्रो होइन, राम्रै छ त्यो।
यतिको ठिक छ क्वालिटी
तर त्यो एचडी त्यो एचडी उमा हेरेर पनि हो त्यस्तो क्वालिटी भएको होइन।
पिस हो। झिकार चाहिँ रहेछ हाम्रो काकाकोमा, यसलाई तर पक्रिनु गाह्रो भयो साथीभाइहरू, फेरि दिउँसै आउनु पर्ने भयो, फेरि लाख खान थालो अगाएर जान्छ फेरि। काकाकोमा ठिक्क ठिक्क रहेछ
तर आएर डोका चाहिँ उ गर्नु त बिस्तारै
सिकारहरू त, यसको व्यवस्था पक्रिनु पनि नसक्ने।
डोका उ गर्नु त बिस्तारै कस्तो होला।
हँ अहिले अब बिच्किएर जान्छ पो। ल माल चाहिँ भेट्यो है, ठिक्क भाइहरूले अस्ति देखेको रहेछ। कुखुरा त टन्नै रहेछ नि त काकाकोमा। नआइज न,
डोकोमा पस्ने
यो दुईवटा भाले चाहिँ लगेर जाने हो, यो दुईवटा। बबाल सप्रेको रहेछ काकाकोमा कुखुरा। खर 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 पसेको छैन काका।
भइहाल्यो। पसेर
खर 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 खर।
बास
बास भाइ जा पक्री व्यस्त हान्दै बास आनन्द
यो त ठुलो छ नि डोका,
नहम्काए
भागेर कहाँ पुग्छ ल आइज, यही हो एउटा बिस्तारै हुन्छ दादा।
बास कहाँ खनाना मन्नाना
कैदीलाई पनि हो छुट हुन्छ भने त्यो
अनि
कति बेला खै
कहाँ ढङ्ग सेदेम त। ओइ हगि देला है तेरो ऊ भन्दैछु।
त्यो हग्यो त्यो छुवाइ थियो
हजुर काका होइन उता हजुर निर्मल काकाकोमा
आमा छिक्ने माथि लोकल न टेकु
लोकल नि आमा, यहाँ हेर्नु न।
लोकल हो नि, थुप्रो बाली राख्नु भएको छ अस्ति हामी
फेरि फेरि चाहिँदा आउँछु भनिन
अझ पोथी पोथी
काका चाहिन्छ है भनेर भनेको, चाहिन्छ भने आउँछु म है भनेको, तर पोथीहरू मात्र छ अरे अब त।
समात्नु यसलाई नलाउनु
ल घर लिएर आइसक्यो नि साथीभाइहरू, देखिँदैछ कि देखिँदैछ छैन?
म छु नि।
ल भाइ कर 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 गर्दैछ कता।
ल
मिसन सक्सेस भएको छ है हाम्रो मिसन चाहिँ। ए घर पनि आमाले चिरिच्याट्टै लिपिसक्नु भएछ त।
म त घर पो लिपिसकेँ ऊ माथि तल
विष्णु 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 आमालाई चाहिँ ढोक्न हौ कस्तै खालको
ए म उता मलाई कन्फ्युज बनाउनु नि त।
कन्फ्युज। ल साथीभाइहरू मिसन सक्सेस गरेर आइसक्यौँ हामी घर। मिसन त्यस्तै हो।
ऐसी चुलाई कोदो
यो चाहिँ कहिले बुन्नु आयो, कहिले सिलाउनु आएन है मलाई चाहिँ।
त्यो मेनुमा दो घुमा
यसलाई के भन्छ साथीभाइहरू? दुना भन्छ, दुना। यो के को लागि रेडी हुँदैछ अरे आमै? मेरो आमाकै मुखदेखि सुनिदिनु पर्यो। रङमा पो लिने निकाने यो हुनेछ।
म भन्ने त्यतिकै भनेको त।
यति बुझ्नुहोस्, दुना घरमा सिला, घरमा दुना चाहियो भनेपछि त्यहाँ केही राम्रो कुराको ऊ हुनु लाग्यो, आगमन तयारी हुनु लाग्यो।
चाहिँदैछ तयारी हुँदैछ।
तपाईँहरूलाई त यो युगको मान्छेहरूलाई त कमै मान्छेहरूले यो सिलाउनुहुन्छ होला, होइन आमै?
यो त गाँस्नु पो भन्छ त, सिलाउनु त होइन।
ए गाँस्नु, माफी मागे सिलाउनु, तर सिक्नुपर्छ है। मैले पनि धेरै सिक्नु चाहिँ खोजेँ, तर यो चाहिँ असफल। हामी ओकु चाहिँ योङ्निचो दुना का नि, दुना दुना मात्र आमै।
अँ, टपरा नै अलिकति
घरमा यो उनिँदैछ, सिन्दैछ, यो उनिँदैछ, अनि ए यो गाँसिँदैछ।
गाँसिँदै
अनि यो घरमा यो दिउँसो सिँगार छ भनेपछि केही छ स्पेसल, भन्नु हुँदैन अरे, अब क्यामेरामा खुलाउनु हुँदैन भन्नुभयो आमाले, त्यही भएर मैले खुलाउनु चाहिनँ।
यो
तपाईँहरूलाई बुझ्नुहोस्, नयाँ कुराको आगमन भइरहेछ घरमा।
यो यस्तो के यसको दामी छ क्या।
यस्तो यस्तो पो
ल होइन, प्रोत्साहन गर्नु त छैन अझै त यस्तो।
खोइ देखाउनु त, देखाउनु त, अलिक मजाले देखाउनु।
मलाई त राम्रो लाग्यो, मलाई नआयो मलाई। पाण्डाको पनि अघि पाण्डा बनाएको, पाण्डा पाण्डा
पाण्डाको खोइ देखाउनु त। अँ यो चाहिँ मलाई ठिक लाग्यो है, अलिक मजाले देखाउनु, अलिक क्लियर देखिने गरी।
पाण्डा चाहिँ राम्रो लाग्यो।
यो चाहिँ ठिक छ है। अनि के लेखेको अरे? चिलाको आमै
होइन नि।
छैन त, के बोलिरहेको त
दुनामा खाउला खाना,
रहेछ पोइट्रीका त्यसले होइन रहेछ, होइन रहेछ।
होइन।
ऊ यो
दुना है, दुना साथीभाइहरू, दुना।
यो पनि हो,
आमाले
यो पनि हो।
होइन, यो त मलाई के आज राति
दुना बुन्नु हुँदै हामी चाहिँ यसो बसिरहेछौँ, अब आफ्नो काममा लाग्ने बेला भएको त्यस्तै छ साथीभाइहरू।
लु बाख्रा यो चिसोरो
डन्डीफोर
स्कुटी सोक्सी जाने आएका नाना पि फेरि खाने लुलो मात्रै होला।
कति सुनाइरहेछ
बजार पुङाङ कामै युङाङ नि भन्नु हुँदै थियो।
लु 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 आइ फेरि पिलो
म तिमीलाई
घाँटी किन खसखस खसखस छ?
के भन्नु पऱ्यो भने
यसको बुन्ने शैली हेर्नु, त्यहाँ आमाको हातमा मजाले हेर्नु है साथीभाइहरू, सिक्नु अनि तपाईँहरू पनि।
त्यो turmeric is a
Plant
यो त
panel के हो
पेरिनियल।
सुकेको र पो
पेरिनियल।
अन्त म लङ्गेस्ट वर्डहरू देखाउँछु।
म यहाँ गोठालो जानु पर्ने भरे म त्यहाँ कपी राख भरे मलाई सिकाएर राख।
ए दादा, अस्ति मैले बिर्सेको थिएँ होइन।
अनि यस्तो आउँछ। दुरो।
यो त ऊ सुली सुली छ त।
परिया चाहिँ पुगिँदा
परेन।
अब चाहिँ राम्रो डेमो हेर्नु साथीभाइहरू, म यहाँ माथिदेखि देखाइदिन्छु आमाको हातलाई फोकस गरेर मात्र।
ए बाबा हो,
बाबा हो।
यसलाई भन्छ सखुवाको पात, चिनिराख्नु होला, अनि सिक्नु।
सखुवाको पात पनि नचिन्ने मान्छे त छैन होला फेरि यो नेपालमा।
छैन नि, सबैले चिन्दैन नि भाइ।
त्यस्तो नचिन्ने मान्छे भयो भने यता बोलाउनु।
बुनु त्यहाँ सिक्नु तपाईँ पनि, आमाले त्यहाँ बनाउँदै गर्नुभएको।
सुपर फ्यालो टर्मिनेन्सिस डट डट खोइ के के हो मलाई
अलिक यो पात सुकेको भएर पनि, फेरि पात सुकेको भए पनि जस्तो भए पनि फेरि
बुनु गोठालो होइन,
जाँदैन जाँदैन।
बाख्रा म खेद्नु सिकाउँछु।
म आउँछु क्या अहिले, म बसन्ती पुऱ्याएर आउँछु हिँड्न।
ए त्यो दिदीको गाडी पुऱ्याइदिएन हौ
अनि आउँछ
बसन्ती
आन्टीले कस्तो हेऱ्यो।
चिडिक्क।
होइन। ल मेरो सिलिहोङ, मेरो सिलिहोङको मामुले मेरो सिलिहोङले 2083 साउनको 13 गते गाईघाटको हस्पिटलमा कति बजे?
दाइ यहाँ आउँछ सर हौ। अँ
बजेको मान्छे थाहा छैन।
होइन, कता गयो हौ बोलाएको अघि नै?
छोरा
कति बजे जन्मेको?
12:36, 12 बजेर 36 मिनटमा।
ल मेरो सिलिहोङ, मेरो सिलिहोङलाई उसको मामुले, उसको बहादुरी मामुले गाईघाटको प्रसुति गृह हस्पिटलमा 2083 श्रावण 13 गतेको 12:36 बजे जन्म दिएर संसारमा कत्रो खुसियाली दिएको छ।
बाहिर कहाँ गएर किनिदिनु भएको है? ए ऊ यहाँ हेर, ऊ हेर न बेबी। आइज आइज।
फत्मिगा हेन खिन्दो हुर्कालिसो पुग्सा जम्मा कुदो अगाडि लिसा कामाका पाछिबो कचर नङ्गेत दिची खारोछा पछि परामेलिदा बेहार मेन टडा मलिने जम्माकु नङ्गिमा लोक्टामा ताती झाराकु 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 खोङ्नेलो खोङ्नेलो लिसा खोङ्नेलो खोङ्नेलो लिसा कामाका पाबो कमेन नङ्गेत दिची इष्टमित्रबो इज्जत दिची सबै झाराकु सिली होङ आ जसरी सिली आ सिली कुप्सो ताती मेन चासुङ खाबा खत्नी काने है लो।
मैले त पसिनै पसिना हिँडिहाल्यो कि यता।
लु आलाङ्ने तोमलाङ्ने स्वागत छ, स्वागत छ। लु सिलियो। हजुर म त काट्दिनँ त अनि।
आजलाई पनि
ल है बधाई छ है।
फोनमा काम विशेष एकछिन बोल्ने होइन, आधा घन्टा भइसक्यो होइन, यस्तो पनि हुन्छ।
ल म चाहिँ खासमा आएको चाहिँ यही निवास घर आएको चाहिँ हाम्रो विशेष काम चाहिँ यही थियो साथीहरू होइन, देखिहाल्नुभयो यस्तै छ।
आनन्द ओकुपा
अब हामी यता लाग्छौँ।
ओकुपा अनि कपकेटा अनि आङसँग लोकिलो कपकेटा दो ओ
हजुर,
अब हाम्रो काम छ है साथीभाइहरू, काम गर्नुपर्छ। हस् हस्, क्यामेराम्यान जस्तो फोकस गर।
यो चाहिँ आज चाहिँ मेरो दाजुले आज भतिज आएको उपलक्ष्यमा मेरो दाजु आज भाले बनाउनु हुँदैछ।
हो त्यसरी कि त मजाले बोल्नु।
अनि मेरो दाजु एक्साइटेड, म पनि एक्साइटेड, सबै एक्साइटेड छौँ हामी। भतिज नयाँ मान्छे आएको छ घरमा, हामी सबै एक्साइटेड छौँ। तर सरी भाले, अब तेरो काल रहेछ, यही निमित्त रहेछ, यसमा चाहिँ माफ गरिदे, मारे मैले, के गर्ने, निमित्तै रहेछ यस्तै, संसारको रीतै नै यस्तो रहेछ,
हो अहिले पाराले नि,
केही छैन। तर हामी सबै यस्तै हो, मान्छे हो, सजीव प्राणी हो, यस्तै हो, एक दिन मरिन्छ।
अहिले पाराले हो। नयाँ भतिजाको खुसियालीमा काकाले काकाले गर्नु पर्यो। यति त
काकाले भतिजको बुवा हाम्रो दाजुलाई टाउको खुवाउन हुनुभयो भालेको।
बाबाको टाउको, पापाको टाउको, आमाको बा। हस् धन्यवाद।
नमस्ते, सेवारो।
सेवा
यो चाहिँ अहिले हाम्रो दाजुले कुखुरा बनाउनुहुन्छ मजाले। हाम्रो दाजुसँग मलाई लागेको थियो कुखुरा बनाउने ढङ्ग पनि छैन जस्तो लागेको तर रहेछ। मलाई यसैमा खुसी छु। सबै थोक एक रहेछ, मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ हाम्रो दाजु। म खुसी छु, सबै थोक गर्नुहुन्छ।
काट्नु।
फेरि अघि किन मैले भने जस गर्नु भइरहेछ, ठिक छ।
गाडी कहाँ छ त? स्कुटर पो त त्यहाँ त।
हजुर हजुर,
स्कुटर पो त त्यहाँ
कहाँ?
उमाथि हो।
तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ। राष्ट्रिय खाना आज हाम्रो जानु लागेको छ साथीभाइहरू। हाम्रो यस्तोमा पाकेको खाना कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ होला फेरि साथीभाइहरू। हर र र र र र र र सर र र र र र र 360मा फेरि हाम्रो राष्ट्रिय खाना है। शुभ दिन चाहिँ अघि नै भइसक्यो होइन साथीभाइहरू। कामहरू कति के भ्याइसक्यो। यो तिमीहरूले नासै पारेछौ, यो किन यो यसरी छोडेको? यो
छोड्नु पर्ने मैले थाल्ने। लु तल झारौँ त यसलाई,
यसको व्यवस्था हुनुपर्छ।
पक्ने यसलाई।
स्वागत छ फेरि पनि तपाईँहरूलाई अर्को एपिसोडमा।
यो हिजो
लु बुनु, हामी अब यहाँ हान्नु थाल्यौँ। स्वागत छ सम्पूर्ण तपाईँहरूलाई, सम्पूर्णलाई।
लाखा ऊ दह्रो।
कहाँ अनि त्यस्तोमा राखेको त बुनु? भाउजू एउटा उसले हो नि त कपडा ओकुद्रोको। कस्तो राम्रो फुल देखेको क्या त्यो पछाडि।
दादा दिदीलाई सुनाएको दिदी कराएको
त्यस्तै हो बुढापाका मान्छेहरूसँग रिसाउनु हुँदैन। म धेरै बुझ्ने मान्छे भएर हुँदै गरेर नि होला यो दुःख तोकाङको।
सबले थाहा छ मैले निक्लिने भने
नाइ नाइ रङमा हेन चिनमा चेनमा दुई हाङको हेन चाहिँ।
एकचोटि त्यो उसले के गरे त्यो मा पर
सोल्टीलाई त खतरा फर्ममा देख्छु त हौ।
उसले
निकालिने बाहिर नै पारिन ताक्नु बाजेलाई।
रुममा
ऊ राखेर साई बाबा आउनुभयो पछाडि मुसलमान।
कपाल चाहिँ डेटली नै हानेछ हान्नु चाहिँ। काम भइरहेछ त्यहाँ सोल्टीहरू चाहिँ काम गरिरहेको।
आर्मी केस काट्नु त केस पनि हुनुपर्छ नि।
भाले कट काटिदिनु भएछ फेरि।
कस्तो राम्रो देखेको क्या।
उताले भालेर दिदी
तलपट्टि पनि छ त मेरो राम्रो, तलपट्टि छ त मेरो राम्रो फुल, तलपट्टि पनि राम्रो।
उतालो त हुन्छ नि होला।
आँखाले नै आँखाले बोल्छ। हुन्छ तपाईँहरूको फुलहरू मजाले सजाउनु न, बनाउनु न, यहाँ अलिक फुल्ने खालको
तर भनौँ भने भाइको आर्मी केस काट्ने खालको केस पनि छैन के। अँ
छ नि।
हो त। त्यो साँच्चै किन नराम्रो केस आइरह, म झन् मजाले हेर्छु त। मै तालु मात्रै यत्रो रहेछ त। तालु मात्रै यत्रो केस देखेँ नि।
कमललाई चोरकट काटिदियो भन्दैछ त सोल्टीले त।
त्यो के केस हौ? बटुके कट चाहिँ देखेँ मैले, बटुके कट चाहिँ देख्दैछु।
ल यस्तै छ आमामा। तर आज होइन मौसम यस्तो दामी छ, तर घाम ए गर्मी यस्तो हुप्प भइरहेछ क्या।
कमल दाइले त ए कमल दाइले के भन्छ मन दाइले त लाग्नु पनि पर्ने हो नि खोइ।
पैसा तान्नु पऱ्यो क्या, रिचार्जै भएन।
के को पैसा हो दाइ?
ए इसेवाबाट रिचार्जमा हाल्नु पऱ्यो खै। थोरै स्क्यान
दाजुसँग
नो अनलाइन।
बुनु इच्छित कम कम लिसाए नमाखे। ल है आजको खाना ल खानुपर्छ साथीभाइहरू। भाउजू एकछिन यहाँ बस्नु, हात धु। ल खाम है साथीभाइहरू। जान जान पारी के छ?
म के थाहा ल्याउने त हामीले मम्मी म दुईजना चाहिँदैन
यहाँ मामु र मलाई मात्रै।
हावा आउँदैछ।
मामु
हा
सबैले आपत्ति।
आमामा के हो यो साथीभाइहरू, यसरी खानुपर्छ है होइन। यहाँ चटनीसँग यसरी गर्ने अनि यसरी
आमामा आइज त छोरा, त्यो पानी ल्याऊ यता।
बढी देखाइयो जस्तो छ। अब खाइदिउँ है साथीभाइहरू।
के खान्छ विशाल?
आउनु ट्राई गरौँ, आउनु त।
के भात थोरै बसाउनु त ग्यास
माम खाऊ न।
विशाल?
जा फेरि जाऊ।
किन फेरि गुङगुङ गरेको?
के भन्नु र?
के भन्दै थियो?
पारी जाने अरे।
मिठो भएछ नि हिरो
यो देखेर चाहिँ नतर्सिने, यो चाहिँ अलिकति यसरी यसरी
मैले भन्नु पनि नभन्नु भने कम्ती मन पराउनु मनमा भयो।
चाहिँ मुखमा धोतामा सब्जी चाहिँ भने जस्तै बनाएको।
चक्कन कुखुरा
No comments.
ठिकै छ, राम्रै छ, राम्रो छ।
पछि नखाउने भाइ।
यही छ चटनी नखाउने।
काम गर्दैछौँ।
यो चाहिँ हाम्रो लागि होला, यो हाम्रो, यो चाहिँ माइली भाउजूको हाम्रो। यो चाहिँ सुत्केरी भान्सा है साथीभाइहरू। यो त हिजोको मासु हो। आमा धमाधम लागि पर्नु भएको छ यता।
तिमीहरू तिनजना
अब
बिसक पनि खान्छ आमा। बिसक, आनन्द, बुनु त ओकु चाहिँ हो उनी ऐ चाहियो मुना नि।
ओकु आमै अनि अब यो पाकिसकेपछि चाहिँ एक लट आमाको हातको चिया पिएर हामी पनि निम्तो गर्नु निस्कौँ भनेको भइरहेको छैन यहाँ अलिक।
ओकु चाहिँ कहाँ दाजु?
तपाईँलाई त यहाँ परदेखि एउटा यहाँ मुनि मुनि हान्ने त्यो स्ट्यान्ड फ्यान लिएर राखिदिउँ कि क्या हो आमा? मैले त्यो देख्दैछु। एकछिन पख्नु है। यस्तै छ है साथीभाइहरू, यो चाहिँ सुत्केरी आइटम, यो आमाको, आमा पुरै भेज, अनि फेरि छोरा नाति सबको यो चाहिँ तिन पाटे तिन पाङ्ग्रे। ल यस्तै छ। चाय पिएर निस्किन्छ अब हामी। होइन त कुइठे नुहाएको र ननुहाएको अर्थै हुँदैन क्या अहिले त साथीभाइहरू। हुन त पसिना भर्खर नुहाएको यस्तो है है पारामा हान्छु नि फेरि म। हे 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 हे
सुन लगी आइसक्रिम देवलाई आइदियो आइसक्रिम भन न भन्नु।
कुल्फी ल्याइदिएन? कुल्फी कुल्फी
ए ल ल, भरे ल्याइदिन्छु,
के गन्थन मन्थन हौ, के फकाउँदैछ हौ?
भरे ल्याइदिन्छु भरे।
फकाउँदैछ चाहिँ के हौ?
बस्ने पुरा यता focus.
Focus on there, focus. वा वा
पानी पनि भर्ने रहेछ, पानी भर्दै भाइ खेलाउँदै यतै बस्ने, यतै यतै ल।
बुनु खत्रै काम गर्यो आज। के अरे? या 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 कुन लाइन कट अरे?
यो लाइनको मेरो बिजोग
सानो माया गर्छु यहाँ, यहाँ माया गर्छु त, यहाँ माया।
पानी भराएर
खै म पनि गुड बोय।
न्वारन हाम्रो कुमदेखि निकाल्नु भनेको चोखिनमा न्वारन है, न्वारन एउटा मान्छेले बोलाइँदैन योमा, कोही मान्छेलाई। तुमा भोलि ऊ भाउजू आउनुहुन्छ अरे है भन्नु। अब यिनीहरूको पालो हो नि त, हामी बुढी खाने।
नयाँ हजुर
अनि माथि त को भाउजू छ? काकी नै हो, काकी। अनि साइली फुपू, साइली फुपू नै।
हाम्रो रीतिथिति अनुसार चाहिँ क्या आमा नि, मैले त्यही भएर चाहिँ यहाँ तपाईँलाई सोधेको क्या,
हे भगवान्, कुनादेखि निकाल्नु।
कुनादेखि निकाल्नुलाई आफ्नो आफन्तहरूलाई
जस्तै न्वारन न्वारन न्वारन
आफ्नो नजिकको आफन्तहरूलाई चाहिँ यसो समेटेर कति दिन, 5 दिन कि कति दिनमा आमा?
6 दिन छोरालाई 6 दिन, छोरीलाई 5 दिन
भाउजू र बुनुलाई, भाउजू र भतिजलाई चाहिँ भोलि सिलियङलाई चाहिँ भोलि कुनादेखि निकाल्नु पर्ने। अनि हामी दाजुभाइ चाहिँ अब
भनेको नि।
टक्क चिया पिएर
6 दिनमा चिनी त आउँछ पाउँछ होला। म न्वारन हुँदैछ, न्वारन गरिँदैछ, आउनु है आमा, आउनु अरे आमा, म बुझौँ। अनि अलिकति तुम्मालाई, काकीलाई, साइली फुपूलाई, तुलसी फुपूलाई,
सासानी आमै, आमै, सासु आमा, साइली फुपू, तुम्मा,
काकी
काकी गुनामा, तुलसी फुपू।
सबजना पनि, अरू कसैले
आ कस्तो पेट पो दुखेको
अर्को तुलसीले पनि नछुने।
माथिको
तुलसी छुएपछि त्यहाँ काजेमाहरू त्यहाँ थुप्रो छ।
लु पत्नी तोको तुनको लफडा छ पचिम्ने पचिमिन्ने। बुनु पानी झरी गएछ। अनि त्यही हो, हेर्नु न भर्खर नुहाएको यी दिमाग खराब यस्तो तरिकाले हुन्छ त। अनि त साथीभाइहरू के हो यो, पसिनाले नुहाइसकेँ त म त। यो के हो यो? यो नारीमा के हो यो? यस्तो के को दाना हो यो? सम्झिनुहुन्छ होला, पसिना है पसिना।
अरे पिउनु यार तेरिका। त खानेकुराले पनि सरापिसक्छ होला, पहिला खानु अनि बजार बनाउनु।
टुङ्नी नखाने मच्छरले फेरि व्यवस्था हान्यो मलाई।
बिचरा त्यो चियाले पनि के भन्ने होइन।
त्यही हो साथीभाइहरू, सबै घरमा तानतान तुनतुन यताउता होइन, कति अब बेलुकातिर यसो निम्तो गर्नु निस्किनु पर्नेछ। त्यही भएर चाहिँ अब
म बरु त बाइक कुदाउँदा अहिले चाहिँ बनाउनु पर्छ, रोडमा चाहिँ यस्तो यस्तो बनाउनु, सर हेर्नु,
आमाको हातको मिठो चिया लिएर जाने हो। कामहरू फन्को मन्को गरिसकेको
रोडमा चाहिँ बरु हिँड्दा चाहिँ बनाउनु मजाले म कुदाउँदाखेरि त्यस्तै हो।
कुरा त्यति छ है। एउटा बखमफुसे फेरि यता गफ यता हान्दैछ है। अनि हेर्नु त, हेर्नु न, यस्तो जाडो छ हाम्रो पूर्वतिर चाहिँ है।
पूर्वमा मात्र होइन, सबैमा अहिले त्यस्तै छ।
तपाईँहरूकोतिर कस्तो छ? त्यही भएर यसरी हल्लाउनु मन लाग्छ। यहाँ हेर्नु न, यहाँ हेर्नु न फेरि के हो यो?
ए दो देवी हौ ओकु सोप्दा चाहिँ